यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा प्रस्तुत छ वार्ता समयको मोडमा 2025 को बिदाइ अनि 2026 को सुनौलो पदचाप। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
समय एउटा अविरल गतिले बग्ने नदी हो जो कहिले रोकिँदैन। हेर्दा हेर्दै सन् 2025 को अन्तिम पाना पल्टिन लागेको छ र क्षितिजमा सन् 2026 को नयाँ घाम झुल्किन तयार छ। यो घडी केवल क्यालेन्डर फेरिने समय मात्र होइन, बरु आत्मसमीक्षा र नयाँ संकल्पको एउटा उत्सव पनि हो। हामीले पार गर्न लागेको 2025 ले धेरै कुरा सिकाएर जाँदैछ। सिक्किमका पहाडहरूदेखि विश्वका कुना कुनासम्म यस वर्षले धेरै आरोह अवरोहहरू देखेको छ। प्रकृतिले कहिले पहिरो त कहिले बाढीका रूपमा हामीलाई चुनौती दियो, जसले हामीलाई धैर्य र एकताको ठूलो पाठ पनि सिकाएर गयो। सन् 2025 सिक्किमका निम्ति गौरवको वर्ष बन्न पुग्यो। सिक्किमले भारतसँगको समायोजनको 50 वर्ष पूरा गरेर इतिहासमा आफ्नो बलियो उपस्थिति दर्ता गरायो। 16 मई 2025 मा सिक्किमले भारतको 22औं राज्य बनेको 50 वर्ष पूरा गर्यो। यस अवसरमा 29 मईको दिन गान्तोकको पाल्जोर स्टेडियममा भव्य समारोह आयोजना गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल माध्यमबाट समारोहलाई सम्बोधन गर्दै सिक्किमको विकास र जैविक कृषिको प्रशंसा गर्नुभयो। साथै अनेकौं योजनाहरूको शिलान्यास राख्नका साथै उद्घाटन गर्नुभयो।
साथियों, आज के इस कार्यक्रम में भी सिक्किम की फ्यूचर जर्नी की एक झलक मिलती है। आज यहां सिक्किम के विकास से जुड़े अनेक प्रोजेक्ट्स का शिलान्यास और लोकार्पण हुआ है। इन सारे प्रोजेक्ट से यहां हेल्थ केयर, टूरिज्म, कल्चर और स्पोर्ट्स की सुविधाओं का विस्तार होगा। मैं आप सभी को इन सारे प्रोजेक्ट्स के लिए ढेर सारी बधाई देता हूं।
दिसम्बर महिनामा दुईवटा नयाँ सीमा पर्यटन गन्तव्य थालनीले सिक्किमको पर्यटन उद्योगमा नयाँ ऊर्जा थपेको छ। दिसम्बर 2025 मा मुख्यमन्त्री प्रेमसिंह तामाङले रणनीतिक रूपमा महत्त्वपूर्ण छोला र डोक्ला क्षेत्रलाई पर्यटनका लागि औपचारिक रूपमा खुल्ला गर्नुभयो। यो भारत सरकारको रणभूमि दर्शन परियोजना अन्तर्गत खुल्ला गरिएका पर्यटन गन्तव्य हुन्। यस पहलद्वारा सीमा सुरक्षा र राष्ट्रिय एकताको भावना बटुल्नका साथै दुर्गम गाउँहरूको जीविकोपार्जनमा सुधार ल्याउने लक्ष्य राखिएको छ। आर्थिक अनि सामाजिक उपलब्धिमा कुरा गर्न पर्दा 2025 निकै महत्त्वपूर्ण रहेको छ। जैविक माछा पालनका क्षेत्रमा सोरेङ जिल्ला भारतकै पहिलो जैविक माछा पालन क्लस्टर घोषित भयो भने सिक्किमको पाक्किम जिल्लामा पर्ने याक्तेन गाउँलाई भारतको पहिलो डिजिटल नोम्याड भिलेजको रूपमा विकसित गरियो, जहाँ टाढाबाट काम गर्ने मानिसहरूका लागि विशेष सुविधा दिइएको छ। भाषा, साहित्य र संस्कृतिका क्षेत्रमा सिक्किमका कथाकार युवा बरालले साहित्य अकादमी पुरस्कार अनि अमरबान्या लोहोरोले अनुवाद क्षेत्रको साहित्य अकादमी पुरस्कार ग्रहण गरेर सिक्किमको गौरव बढाउने काम गरे। अर्कोतिर सिक्किमका मूर्धन्य साहित्यकार अनि जहाँ बग्छ टिस्टा रङ्गीतका रचनाकार एवं पद्मश्री सम्मानले सम्मानित साहित्यकार सानु लामाको निधनले सिक्किममा शोकको लहर छायो।
जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, यही हो हाम्रो धानको देश, तपोवन हो प्यारो सिक्किम।
भारतका लागि पनि 2025 अनेकौं दृष्टिकोणले महत्त्वपूर्ण वर्ष बन्न पुग्यो। 2025 भारतका लागि राजनीतिक, सांस्कृतिक, खेलकुद र रणनीतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण वर्ष साबित भएको छ। यस वर्ष भारतले आन्तरिक विकासमा फड्को मार्नुका साथै अन्तर्राष्ट्रिय मञ्चमा पनि आफ्नो प्रभाव बलियो बनाएको छ। यस वर्षको सुरुतिर फरवरीमा दिल्ली विधानसभा चुनाव अनि वर्षको अन्त्यतिर नोभेम्बरमा बिहारमा विधानसभा चुनाव सम्पन्न भयो। दुवै राज्यमा भारतीय जनता पार्टी एवं एनडीए गठबन्धनले जीत हासिल गरे। सितम्बर महिनामा सीपी राधाकृष्णन भारतका नयाँ उपराष्ट्रपतिका रूपमा निर्वाचित हुनुभयो। पूर्व उपराष्ट्रपति जगदीप धनखडले राजीनामा दिएपछि उपराष्ट्रपतिको चुनाव भएको थियो। वर्षको सुरुमा जनवरी 13 देखि फरवरी 26 सम्म चलेको प्रयागराज महाकुम्भ विश्वकै सबैभन्दा ठूलो धार्मिक भेला बन्न पुग्यो। यसपटक 65 करोड भन्दा बढी श्रद्धालुहरूले पवित्र त्रिवेणी संगममा स्नान गरेको तथ्याङ्क छ। भारतको राष्ट्रिय गीत वन्दे मातरम रचना भएको 150 वर्ष पुगेको अवसरमा देशभर भव्य कार्यक्रमहरू आयोजना भइरहेका छन्।
वन्दे मातरम्, वन्दे मातरम्। सुजलां सुफलां मलयज शीतलां सस्यश्यामलां मातरम्, वन्दे मातरम्। शुभ्रज्योत्स्ना पुलकितयामिनी पुल्लकुसुमित द्रुमदलशोभिनी सुहासिनी सुमधुरभाषिणी सुखदां वरदां मातरम्, वन्दे मातरम्, वन्दे मातरम्।
अप्रेल 2022मा जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि आतंककारी आक्रमण भयो, जसमा 26 जनाको ज्यान गयो। यस आक्रमणको उत्तरमा भारतीय सेनाले मई महिनामा अपरेसन सिन्दूर सञ्चालन गरी पाकिस्तान र पीओके स्थित आतंककारी क्याम्पहरूमा आक्रमण गरी आतंककारी क्याम्पहरू ध्वस्त गरेर देशको मान र प्रतिष्ठामा कुदृष्टि राख्नेहरूप्रति यस्तै कठोर कारबाही गर्न भारत तत्पर रहेको सन्देश दियो। सन् 2025मा भारत जर्मनीलाई पछि पार्दै विश्वको चौथो ठूलो अर्थव्यवस्था बन्न सफल भयो। यो भारतको आर्थिक उन्नतिको वर्ष बन्यो। भारतले यस वर्ष स्पेस डकिङ एक्सपेरिमेन्ट सफलतापूर्वक सम्पन्न गर्यो। साथै अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पहिलो पटक भारतीय यात्री शुभांशु शुक्ल पुग्न सफल भए। विश्वकै सबैभन्दा अग्लो रेलवे आर्च ब्रिजमा रेल सेवा पूर्ण रूपमा सञ्चालनमा आयो। मार्च महिनामा दुबईमा भएको फाइनलमा न्युजिल्यान्डलाई हराउँदै भारतले आईसीसी च्याम्पियन्स ट्रफीको उपाधि जित्यो भने अगस्त सितम्बरमा भारतले आईसीसी महिला क्रिकेट विश्वकपको सफल आयोजना गर्नका साथै जित हासिल गरेर कीर्तिमान कायम गर्यो। केन्द्र सरकारले वक्फ बोर्डको व्यवस्थापनमा सुधार ल्याउन नयाँ संशोधन ऐन लागू गर्नका साथै श्रम सुधार गर्न पुराना कानूनहरू विस्थापित गर्दै चारवटा नयाँ श्रम संहिता लागू गर्यो। भोलि जब 2026 को पहिलो बिहानी सुरु हुनेछ, हामीसँग 365 दिनको एउटा खाली किताब हुनेछ, जसमा नयाँ घटनाक्रमहरू हामीले लेख्दै जानुपर्नेछ। हुन त पुरानो वर्षले अनुभव दिन्छ भने नयाँ वर्षले अवसर दिन्छ। डिजिटल युगमा दौडिँदै हामीले आफ्नो शरीर र मानसिक स्वास्थ्यलाई बिर्सिनु हुँदैन। मेसिन र एआईको संसारमा मानवीय संवेदना, माया र परिवारको सामिप्यतालाई अझ प्रगाढ बनाउनु हाम्रो दायित्व बन्दछ। हाम्रो सुन्दर हिमालय र प्रकृतिको रक्षा गर्नु अब हाम्रो कर्तव्य मात्र होइन, अस्तित्वको प्रश्न पनि हो। हिजोका गल्तीहरूलाई 2025 को अन्तिम रातसँगै विदा गरिदिउँ। आउँदै गरेको 2026ले तपाईँको जीवनमा नयाँ ऊर्जा, सुख, शान्ति र समृद्धि लिएर आओस्। चिसो जाडोको यो साँझमा नयाँ वर्षको न्यानो आशाका साथ अघि बढौँ। सबैमा नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा अहिले सुन्नुभयो वार्ता समयको मोडमा 2025 को बिदाइ अनि 2026 को सुनौलो पदचाप। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।